निको हुनलाई के गर्ने? आज हामीलाई सबैभन्दा ठुलो समस्या भनेको नि रोगी मानिस भएर होला के, हैन? यसरी हेर्दै गर्दाखेरि बजारमा यसरी जाने हो भने यो पनि हस्पिटल, यो पनि हस्पिटल, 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 जहाँसुकै हस्पिटल हस्पिटल खुलाएको के कारण होला? धेरै मानिसहरू रोगी भएर कसरी निको गराउने त? डाक्टरहरूलाई नि चिन्ता छ, बिरामीहरूलाई नि चिन्ता छ, म के गरेर निको हुम्ला भन्ने चिन्ता छ, डाक्टरहरूलाई कुन औषधि दिएर निको गराउने होला भन्ने चिन्ता छ। अनि यो गराएर हुन्छ कि ऊ गराएर, किन जति जति बिरामीहरूको सङ्ख्या बढ्दै गयो उति उति हस्पिटलहरू नि त खुल्ने हो नि, माग अनुसार खुल्ने हो के, होइन? अर्थशास्त्रमा के के पढ्थ्यौँ हामीले, माग घट्यो भने के बढ्छ भन्दै हामीले पढ्दै बिर्सिसकेँ मैले ऊ बेलामा पढेका कुरा, होइन? त्यही भएर हेर्नुहोस् है, मान्छेहरूलाई निको हुनलाई हरेक तन्तु गरेको हुन्छ के। जब म एकजना ममा रोग छ भने, म बिरामीपनमा छु भने हामीलाई के हुन्छ, कहाँ गएर मेरो रोग निको होला त, यो हस्पिटलमा जान्छु, त्यहाँ जान्छु, त्यहाँ जान्छु, त्यहाँ जान्छु, धामी झाँक्रीमा जान्छु, हेराउने कहाँ जान्छु, कहाँ जान्छु, के गर्छु भन्ने हरेकलाई हामीलाई इच्छा हुन्छ नि। निको हुनलाई हामी इच्छा खोज्छौँ। जब जब हाम्रो इच्छा बढ्छ तब तब हामी ती ठाउँहरूमा हामी पुगेका हुन्छौँ। आज त्यसै कारणले धेरै मानिसले निको हुनलाई अब के गर्ने होला भनेर सोच्दै हुनुहुन्छ होला। म यो छुटकारा हुनको निम्ति के गर्ने होला, म यो समस्याहरूबाट स्वतन्त्र हुनको निम्ति के गर्ने होला भनेर खोज्दै हुनुहुन्छ होला। कतिजना मानिसहरू बिरामी अवस्थामा पुगेको कारणले गर्दा मनमा चाहिँ चोट होला, होइन, पीडा होला, ऋण होला। त्यसले चाहिँ उहाँले जति पनि हामी देख्छौँ नि संसारमा हेर्दै गयौँ भने के हुन्छ, हामीले आफ्नो धन सम्पत्ति बेचेर पुरै सकेर पनि रोगहरू निको नभएको हामीले देखेका छौँ, होइन? अनि सबै धन सम्पत्ति पनि सकिने, मान्छेको शरीर पनि सकिरहेको हामीले देखेका छौँ। त्यसै कारणले आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो खोज्दै हुनुहुन्छ भने म निको हुनलाई कहाँ जाने होला, के गरेर म निको हुन सक्छु होला भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने आजको वचनलाई चाहिँ ध्यान दिएर अन्तिमसम्म सुन्नुहोला, ताकि तपाईँले पनि छुटकारा हुन सक्नुहुन्छ, तपाईँ निकोबाट तपाईँ बच्न सक्नुहुन्छ, तपाईँ निको हुन सक्नुहुन्छ। आज म ढिलै नगरिकन म वचनमा जानेछु, याकुबमा जानेछौँ है त। याकुबले हामीलाई सिकाउनुहुन्छ। याकुब येशूको भाइ हुनुहुन्छ। उहाँले चाहिँ थुप्रै कुरा हेर्नु भएको थियो, येशूले गर्नुभएको आश्चर्य कर्महरू उहाँले सुन्नुभएको थियो, हेर्नु भएको थियो, सँगसँगै हिँड्नुहुन्थ्यो। त्यसै कारणले उहाँले हामीलाई सिकाउनु भएको छ। हामी याकुब 5मा जानेछौँ। याकुब 5:14 देखि 16 सम्म हेरेर हामी आज सिक्नेछौँ निको हुनलाई हामीले के गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ उनले हामीलाई बताएका छन्। किनभने उनीहरूलाई थाहा छ हामी विश्वासको प्रार्थनाले के गर्नेछ, हामी मानिसहरूलाई बचाउनेछ, विश्वासको प्रार्थनाले निको बनाउनेछ। आमेन। हामी हेर्नेछौँ है त। सबैले बाइबल निकाल्नु भयो भने आमेन भन्नुहोला। ल हामी सँगसँगै पढ्नेछौँ। मैले याकुब 5:14 पढेँ है त। के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्, तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून्। आमेन। कोही बिरामी हुनुहुन्छ, बिरामी भएर सुत्नु भएको छ, बिरामीपनमा हुनुहुन्छ, उसले के गरोस् रे? मण्डलीको एल्डरहरूलाई बोलाओस् रे, मण्डलीको पास्टरहरूलाई, पास्टरहरू नभएको खण्डमा एल्डरहरूलाई, एल्डरहरू पनि छैनन् भने अगुवाहरूलाई, जसले चाहिँ तपाईँको वचन, तपाईँलाई वचनद्वारा सिकाउनु भएको छ, वचनद्वारा तपाईँलाई हुर्काउनु भएको छ, त्यो व्यक्तिहरूलाई बोलाओस् भन्नुभएको छ है। अनि तिनीहरूले के को नाउँमा? प्रभु येशूको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून्। पहिला के गरेर अरे? तेलले अभिषेक गरेर। याकुबलाई पनि थाहा रहेछ तेलले अभिषेक गर्नुपर्छ भन्ने कुरा। कतिजनाले चाहिँ यो अभिषेक गरेको तेललाई चाहिँ उनीहरूले मान्दैन के, विश्वास गर्दैन। तर हामी चाहिँ के गर्छौँ? विश्वास गर्दछौँ। याकुबले हामीलाई के भन्नुभएको छ? जो बिरामी छ त्यो बिरामीले मण्डलीको एल्डरलाई अथवा पास्टरलाई बोलाओस् र त्यो मण्डलीको एल्डरले, पास्टरले येशू प्रभुको नाउँमा तेलले अभिषेक गरेर के गरिदियोस् त? तिनीहरूको निम्ति प्रार्थना गरून् अरे। तेल हेर्नुहोस् है, अभिषेक तेलको महत्त्व पनि यहाँ बुझाउन खोज्नु भएको छ होइन।
हेर्नुहोस् है, महत्त्वपूर्ण छ। त्यसै कारणले हामी धेरै जसो प्रयोग हामी प्रायः जसो के गर्छौँ, अभिषेक तेलको प्रयोग गर्छौँ नि। किनभने त्यो अभिषेक गरेको तेल सामान्य तेल होइन नि त। कोद्वारा हामी येशू प्रभुको नाउँमा गरेका छौँ, येशू प्रभुको रगत हो भनेर हामी विश्वास गर्दछौँ। र जब हामी त्यो अभिषेक हामी येशू प्रभुको नाउँमा अभिषेक गरेको तेलहरू हामी प्रयोग गर्छौँ भने हाम्रा सबै समस्याहरू होइन, हाम्रा बाधाहरू हटेर गएको हामीले देखिराखेका छौँ नि, हामीले अभ्यास गरेका छौँ नि, होइन? किनभने येशूको रगतले मात्र त्यो शैतानहरू डराउँछ, शैतानको बन्धनहरू तोडिन्छ के येशूको रगतले। अनि त्यो येशूको रगत के हो त? हामीले तेलको अभिषेकमा हामी गर्छौँ। हामी अभिषेक गर्दै गर्दा हामी के गर्छौँ? वचन घोषणा गर्छौँ, परमेश्वरको उपस्थितिमा जान्छौँ अनि गर्छौँ। त्यत्तिकै सामान्य तेल भनेको होइन, फेरि गएर त्यत्तिकै तेल लाएर ले भनेर शरीरै धोए पनि निको हुनेवाला छैन। के गर्नु पर्यो? अभिषेक गरेको तेल हुनु पर्यो। तेलले अभिषेक गरोस् र बल्ल प्रभुको नाउँमा त्यसले के गरोस्, प्रार्थना गरून् भनेर भनेको छ। यदि कोही तपाईँ बिरामीपनमा हुनुहुन्छ भने नजिकको एल्डरलाई, पास्टरलाई बोलाउनु होला, किनभने उहाँहरूले तपाईँहरूलाई यो तेलहरू दिनुहुन्छ, होइन? हामी हाम्रो मण्डलीमा प्रायः जसो हामी घर घरमा हामी के गर्छौँ, हामीले अभिषेक गरेको तेल राख्छौँ। जब जब हामीलाई समस्या हुन्छ हामी लगाउँछौँ। के द्वारा? विश्वासद्वारा। त्यो तेल चाहिँ सामान्य तेल होइन, को द्वारा? प्रभु येशूले छुनुभएको, येशूको शक्तिले भरिएको, येशूको रगत मानेर हामी लगाउँछौँ भने हामीलाई त्यो छुटकारा हुन्छ। हामी स्वतन्त्र भएका छौँ, हामी अभ्यास गरेका छौँ र आँखाले देखेका छौँ र हाम्रो जीवनमा पनि त्यो कुराहरू पुरा भएको छ। आमेन। अनि 15 है, अनि र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ। आमेन। निको हुनलाई के गर्नु पर्दो रहेछ? अर्को विश्वासको प्रार्थना गर्नु पर्यो। हामीसँग विश्वास हुनु पर्यो। विश्वास भएन भने हामीले फेरि केही हुँदैन नि। हेर्नुहोस्, अनि मर्कुस 11:24 येशू प्रभुले भन्नुभएको छ, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ त्यो पुरा भएको छ भन्ने विश्वास गर, त्यो तिमीहरूको हुनेछ भन्नुभएको छ नि। त्यसैले यहाँ पनि याकुबले के भन्नुभएको छ त? विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ। विश्वास हुनु पर्यो, त्यो बिरामीसँग नि विश्वास हुनु पर्यो। येशू भनेको को थाहै छैन, होइन? येशू कुन चराको नाम थाहै छैन, त्यत्तिकै हामी जान्ने भएर त्यसले अभिषेक गरेर प्रार्थना गरिदिन्छु भन्न थाल्नुलाई त्यो हुँदैन। किनभने येशू नाउँ चाहिँ चिन्नु पर्यो। कसले? बिरामीले पनि, त्यो बिरामीमा पनि विश्वास हुनु पर्यो र प्रार्थना गरिदिने एल्डर र पास्टरमा पनि विश्वास हुनु पर्यो। जब हामी दुईजनाको विश्वास मिल्छ अनि निको हुन्छ। हामीले आँखैले देखेका छौँ नि, होइन? अहिले हाम्रो चल्ने दिदी निको हुनुभयो, हाम्रो रैमती माइजू निको हुनुभयो। ताकि हाम्रो रैमती माइजूलाई त अब हामीले साथसाथै हिँडालेको होइन, यहाँको हस्पिटलले, हाम्रो यहाँ स्वास्थ्य चौकीहरूले, यहाँका नर्सहरूले पनि औषधि दिन नमानेको कि अब यसको चाहिँ छैन, होइन? हामी लैजाँदै गर्दा पनि उहाँले पुरा गरेर ओत पल्टाउनुहुन्थ्यो क्या, यस्तो के यो चाहिँ हुनेवाला छैन भनेर। तर हामीले के गर्यौँ? उहाँलाई प्रार्थना गर्यौँ। के सायद? विश्वासको प्रार्थना गर्यौँ। किनभने यहाँ के भन्नुभएको छ त? विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुन्छ। आमेन। निको पार्ने को हो? प्रभु हो। प्रार्थना गर्ने को हामी हो। विश्वासको साथ प्रार्थना गर्ने हामी हो। अनि निको पार्ने चाहिँ येशू प्रभु हुनुहुन्छ, परमेश्वर पिता हुनुहुन्छ। अनि प्रभुले त्यसलाई निको पार्नुहुन्छ र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। आमेन। पाप गरेको छ भने पनि त्यो व्यक्तिलाई क्षमा हुन्छ। कतिपय अवस्थामा हामी पाप गरेका छौँ भने पनि हामीलाई निको नहुन सक्छ। अनि जब हामीले पाप क्षमा गर्छौँ, पश्चाताप गर्छौँ, हामीलाई निको भएको हुन्छ। मैले सररै पढ्न चाहेँ त। र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। आमेन। त्यही भएर के हुनु पर्दो रहेछ? विश्वासको प्रार्थना हुनु पर्दो रहेछ। येशू प्रभु पनि भिरमा वचन बोल्दै गर्दाखेरि 12 वर्षसम्म रगत बग्ने स्त्रीले के गरेका छन्? विश्वासको साथमा उनी थुप्रै वैद्य कहाँ, डाक्टर कहाँ गएर उपचार गरे, तर उनको रगत बग्ने कसैले निको पार्न सकेन। उनले जब येशू प्रभुको बारेमा सुनिन् अनि सुनिसकेपछि उनले मन मनले विश्वास गरिन्, मलाई येशू प्रभुले नछोए पनि, मैले उहाँको वस्त्र छोएँ भने पनि, मैले उहाँको लुगा छोएँ भने पनि मेरो रगत बग्ने बन्द हुन्छ भनेर जब उनले विश्वास गरेर येशू प्रभुको वस्त्र छुनलाई पछिल्तिरबाट आएर छोए, उति नै खेर निको भयो भनेर बाइबलले भन्छ।
यो कुरा चाहिँ नि याकुबले सँगसँगै हिँड्दै गर्दा देखेका छन्। अनि तपाईँ र मलाई यही कुरा भन, त्यसैले त्यो विश्वासको साथ हामीले प्रार्थना गर्नु पर्यो। आज तपाईँसँग थुप्रै शरीरमा रोगहरू होला, कोहीसँग सुगर होला, प्रेसर होला, होइन, थुप्रै रोगहरू होला, तर हामीले के गर्नु पर्यो? विश्वास साथ प्रार्थना गर्नु पर्यो। यो मेरो सुगरको आत्माहरू येशूको नाउँमा निस्केर जा, सुगरको लेभलहरू ठिक मात्रामा झर, ठिक भइजा, होइन? ब्लड प्रेसर हुने हाई ब्लड प्रेसर गराउने आत्माहरू येशूको नाउँमा जा। ब्लड प्रेसर जति पनि मेरो ब्लडहरू त्यो ब्लड प्रेसर हाई भइराखेको छ, ठिक ठाउँमा झर भनेर आफूले भन्नु पर्यो। आजदेखि मेरो ब्लड प्रेसर ठिक लेभलमा छ, आजदेखि मेरो सुगरको लेभल ठिक ठाउँमा छ, जति पनि मेरो युरिक एसिडहरू छ आजदेखि सकिएको छ। विश्वास गर्नु पर्यो। यहाँ भनेको छ विश्वासको प्रार्थनाले मात्र निको बनाउँछ अरे। परमेश्वरले निको बनाउनु हुनेछ। विश्वासको प्रार्थना गर्नु पर्यो। आज तपाईँले कस्तो विश्वास गर्नुहुन्छ, जस्तो विश्वास गर्नुहुन्छ त्यस्तै तपाईँले उत्तर पाउनुहुनेछ। आज रोहिमतीले विश्वास गर्नुभयो, उहाँको विश्वासको प्रार्थना परमेश्वरले सुन्नुभयो, निको पार्नुभयो। संसारको मानिसहरूको नजरमा हेराइमा, डाक्टरको हेराइमा उहाँ बाँच्ने भनेको 1% पनि थिएन नि त। आज परमेश्वरले उहाँलाई निको बनाउनु भयो। यो भन्दै गर्दाखेरि कति मान्छेहरूलाई दन्ते कथा जस्तो लाग्छ, उनीहरूलाई थाहा छैन, उनीहरूले देखेका छैनन्, अभ्यास गरेको छैनन् र उनीहरूले विश्वास गरेनन्। तर हामी चाहिँ के गर्छौँ? विश्वास गर्दछौँ अनि हामीले के गर्छौँ? अभ्यास पनि गर्छौँ र अभ्यासमा हामी उत्तीर्ण पनि भएका छौँ, हामी निको पनि भएका छौँ, हाम्रा सबै अङ्ग प्रत्यङ्गहरू ठिक पनि भएको छ। आमेन। उहाँले अब उहीँ अब हतियामा पहिला भिडियो एक्सरे बिरामी हुँदा भिडियो एक्सरे गर्दै गर्दाखेरि दुईटै किडनी फेल भनेर देखाइदियो होइन तपाईँलाई। अनि देखाउँदै गर्दाखेरि आजैदेखि तपाईँले डायलिसिस गर्नुपर्छ भन्दै गर्दाखेरि हामीले विश्वास गऱ्यौँ, डायलिसिस गर्ने पैसा पनि छैन, खाँचो पनि तपाईँ हुनुहुन्छ भनेर जब प्रार्थना गऱ्यौँ, ल अस्ति गएर उहाँले फेरि हेर्दै गर्दा भिडियो एक्सरे गर्दै गर्दा त त्यही हस्पिटलले तपाईँको किडनी त पुरा बच्चाको जस्तो छ, राम्रो छ, नयाँ। आमेन। आज हेर्नुहोस् उहाँलाई निको बनाउनु भएको छ। त्यसैले हेर्नुहोस् है, विश्वासको प्रार्थनाले हामीलाई बचाउँछ, विश्वासको प्रार्थनाले हामीलाई बचाउनुहुन्छ। त्यो निको बनाउने चाहिँ को हुनुहुन्छ त? मात्र येशू प्रभु हुनुहुन्छ। हामी त मान्छे केही गर्न सक्दैनौँ, मात्र हामी त येशू प्रभुको नाउँमा भनेर प्रार्थना गरिदिने हो, घोषणा गर्ने हो। तर निको बनाउने चङ्गाईकर्ता होइन, निको पार्ने परमेश्वर त हाम्रो माथि हुनुहुन्छ। उहाँले नै हामीलाई सब थोक पुरा गर्नुहुन्छ। आमेन। अनि 16मा, यसकारण तिमीहरू एकले अर्कासँग आफ्नो पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। आमेन। हेर्नुहोस् है, त्यसै कारणले हेर्नुहोस्, धार्मिक मानिसको प्रार्थना चाहिँ शक्तिशाली र प्रभावशाली हुन्छ भनेको नि। त्यसैले तपाईँहरूलाई एल्डरलाई बोलाऊ, पास्टरलाई बोलाऊ भनेको के मण्डलीको है, किनभने उहाँ चाहिँ धार्मिक हुनुहुन्छ नि त। उहाँलाई त अब सामान्य विश्वासी भन्दा पास्टर एल्डरहरू चाहिँ वचनमा परिपक्व र परमेश्वरको डर र भयमा जिउने पनि हुनुहुन्छ होइन। कति नहुनु होला, कति हुनुहुन्न होला, त्यो परमेश्वरलाई थाहा छ। अनि यो के भन्नुभयो त यहाँ मजाको कुरा, यसकारण तिमीहरूले एक अर्काको आफ्नो पाप स्वीकार गर। हामी सधैँ पश्चाताप गर्नुहोस्, पश्चाताप गर्नुहोस् भन्छौँ नि। म आफै पनि पश्चाताप गरिरहेको हुन्छु। यहाँ पुलपिटमा आउनु अगाडि म एक हप्ताभरि गरेका पापहरूलाई म स्वीकार गर्छु नि त। प्रभु जान अन्जानमा हामी कतिखेर कतिसँग हामी नराम्रो फ्यात्त बोली पठाउँला होइन। कहिलेकाहीँ मुखबाट कहिलेकाहीँ यस्तो चिप्ल्यो भने, त्यस्तो फोहोरी शब्द त होइन, नराम्रो शब्द निस्क्यो भने पनि मेरो छोरीले चाहिँ सजग बनाउँछ, है मम्मी तपाईँ आफै यस्तो फोहोरी शब्द बोल्ने, तपाईँ आफै मात्तिनुहुन्छ भन्छ कि। कहाँ राख्नु तिम्रा बाउको टाउका भन्दा पनि हुन्न, त्यो पनि फोहोरी शब्द भयो, मात्तिएको भयो उनीहरूलाई। किन हामी त्यस्तो प्रयोगै गर्दैन। अरू अनौठो कुरा त झन् फोहोरी शब्द हाम्रो घरमा कोही पनि बोल्दैन, बोल्न पनि बोल्दैन, निस्कन पनि निस्किन्न। यति भयो भने पनि क्या, यो सामान कहाँ राखौ भन्दा मेरो टाउकोमा राख न भन्दै गर्दा पनि तपाईँ मात्तिनु भयो भन्छन् छोराछोरीले होइन। यो कुरा पनि मात्तिने हो भनेर उनले सोच्न थालेका छन्। त्यसैले हेर्नुहोस् है, हामीले के गरौँ भनेको छ, आफ्नो पाप स्वीकार गर। जहिले पनि हामी पश्चाताप गर्नुपर्छ। जबसम्म हामी पश्चाताप गर्दैनौँ, जबसम्म हामीले आफ्नो पापलाई स्वीकार गर्दैनौँ नि, हामी निको हुन सक्दैनौँ के। तपाईँले पाप स्वीकार गर्नुभयो, पश्चाताप गर्नुभयो होइन, मण्डलीमै बस्नुभयो, तपाईँले वचन सिक्नुभयो, अनि तपाईँले के गर्नुभयो त, बिउ छर्नुभयो नि, तपाईँ स्वतन्त्र हुनुभयो। आफूसँग नहुँदा नहुँदै पनि यो चाहिँ हृदय हामीमा आउनु पर्यो। कतिजना सानोतिनो कुरा होला है, आज हामीले सुनको गहना लाउँदै गर्दा पनि सिक्री छैन, एउटा औँठी हुँदा दुईवटा औँठी छैन भनेर हामीले लोभ गरेका होला। तर जुन चाहिँ उहाँले गर्नुभयो, मण्डलीमा म बसेर परमेश्वरले मलाई निको बनाउनु भयो, मण्डलीले मलाई यति सहायता गर्यो भने मैले मण्डलीको निम्ति केही बिउ छर्नुपर्छ भनेर उहाँले आफ्नो आमाले दिनुभएको गिफ्ट भनौँ न, होइन, मरेर जानुभयो, यो मेरो आमाको चिनो पनि नभनिकन उहाँले आफ्नो सुन जुन दिनुभयो नि, त्यो साँच्चैकै इनाम ठुलो छ। मान्छेले जेसुकै भन्नुहोस्, उहाँको इनाम चाहिँ ठुलो छ के, होइन। त्यसैले त उहाँ झन् झन् जवानी, झन् झन् जवानी परमेश्वरले राख्नु भएको छ। आमेन। त्यही भएर जहिले पनि हामीले मण्डलीबाट के पाउने होइन कि मण्डलीलाई मैले कसरी सहायता गर्न सक्छु, मेरो पास्टर बुवा आमालाई मैले कसरी सहायता गर्न सक्छु, प्रार्थनाद्वारा हुन्छ, वचनद्वारा हुन्छ, के कुरा दिएर हुन्छ, उत्साह दिएर हुन्छ, केद्वारा हामी जहिले पनि हामीले सोच्नुपर्ने हुन्छ है। मैले पनि यो कुराहरू सोचिराखेको हुन्छु। हामी सबैको निम्ति हामी पास्टरले बरु सबैलाई हामी हेर्न नसकौला, कसैको दुःख नबुझ्दा नभन्दासम्म हामीलाई दुःख थाहा हुँदैन है। त्यही भएर सङ्गति सकिसकेपछि तपाईँहरूको समस्या छ भने, केही कुरामा तपाईँ पिरमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ भने हामीलाई भेट्नुहोस्, कुरा गर्नुहोस्, हामीले सक्दो सहायता तपाईँहरूको निम्ति गर्छौँ। अझ विशेष रूपमा प्रार्थनाहरू छन् भने पनि तपाईँहरूको निम्ति हामी गरी पठाउँछौँ। हेर्नुहोस्, पाप पनि एउटा के रहेछ, डरलाग्दो कुरा रहेछ, जुन चाहिँ हामीलाई रोगबाट निको हुनबाट रोक्ने कुरा के रहेछ, एउटा पाप रहेछ। त्यही भएर हामी पाप स्वीकार गर्नु पर्यो। हामीले चाहिँ के गर्नु पर्यो, दानी हृदय राख्नु पर्यो। जुन दानी हृदय राख्छौँ, साँच्चीकै भन्दाखेरि ममा जुन गुण छ नि त्यो गुण मेरो छोराछोरीमा सर्ने हो कि। अनि मेरो बाबुआमाले जे सिकाउनु भयो नि त्यो मैले के हुन्छु, बच्चै अवस्थादेखि देख्दै आएको हुन्छु के, सिक्दै आएको हुन्छु, त्यो मेरो दिमागमा कन्सेप्टमा बसेको हुन्छ के है। अनि बसिसक्यो भने यो छाप चाहिँ जति गरे पनि जाँदैन। अनि हाम्रो छाप चाहिँ के भयो भन्दाखेरि कहिलेकाहीँ त हाम्रो नदिने त किन हामी अरूको निम्ति काम गरिदिने होला, मेरो आमाले नगरिदिने त हुन्थ्यो नि मैले भन्थेँ कि। तर उहाँलाई किन गरिदिनु पर्यो, दुनियाँभरका गाउँलेहरूका सबका काम किन गरिदिनु भन्दाखेरि सबैलाई इष्ट राख्नुपर्छ, सबैलाई मान्छे राख्नुपर्छ। हामी मरेर भोलि जानु केही छैन। त्यही भएर हामीले चाहिँ बाँचुन्जेल चाहिँ के हुनु पर्यो, हामीले चाहिँ मान्छे राख्नुपर्छ। हाम्रो लेखमा थियो नि त हाम्रो जग्गा। मेरो आमा चाहिँ अब त्यस्तै हो, अहिले बाँच्नु भएको भए नि अझै टक्करै हुनुहुन्थ्यो, अरूलाई सेवा गर्नुपर्छ भन्ने भावना थियो उहाँमा चाहिँ, त्यस्तो लोभ ईर्ष्या केही थिएन के है। अनि भत्ता त खाने हुनुभएको थियो, भत्ता खाँदै गर्दा पनि मेरो आमाले कहिले पनि आफूले राख्नुहुन्थेन, मेरो दाजु भाउजूलाई जम्मा सकलक्कै दिनुहुन्थ्यो। अनि मेरो दाजु भाउजूले चाहिँ 1000 रुपियाँ 500 रुपियाँ चाहिँ यो खर्च भनेर दिएको पैसा पनि जम्मा पारेर राख्नुहुन्थ्यो कि, अनि हामीलाई दिनुहुन्थ्यो क्या। अभावमा जो छोरी अभावमा छ नि त्यसलाई दिनुहुन्थ्यो के, अरू कसैले दिएको। अहिले पनि मेरो बाबा अब भत्ता खाँदै हुनुहुन्छ, भत्ता बुझ्न जानुहुन्छ, लिनुहुन्छ, अनि सबै मेरो भाउजूलाई बुझाउनुहुन्छ। अनि उहाँले चाहिँ 500 1000 रुपियाँ पनि मलाई चाहिएको छैन राख भन्नुहुन्छ। अनि कहिलेकाहीँ मेरो मामाहरू जानुहुन्छ, भेट हुनुहुन्छ, उहाँहरूले दिनुहुन्छ। अनि दिँदै गर्दा पनि त्यसैलाई देऊ भन्नुहुन्छ क्या, त्यसैलाई राख्न देऊ। त्यो चाहिँ सिकाइ क्या के भनेपछि आफूले राखेर केही हुँदो रहेनछ। अनि जहिले पनि हामीले अरूको निम्ति भलाइ सोच्नु पर्दो रहेछ। अनि जबसम्म मेरो आमा जिउँदो हुनुहुन्थ्यो, जबसम्म मेरो बाबा र आमा त्यो लेखमा बसेर दुःख गर्नुहुन्थ्यो, त्यतिन्जेलसम्म नि गाउँको सबैले त्यहाँ साग छर्न जानुहुन्थ्यो, मुला कोइरा छर्नुहुन्थ्यो, सबैको सागहरू गोरिदिने, सबैको मुलालाई धजरा गरिदिने नि, सिन्के काटिदिने मेरो आमा हुनुहुन्थ्यो, गोराइदिने। अनि उहाँले लिन जानुहुन्थ्यो। अनि यति धेरै हुन्थ्यो, घरमा भन्दा धेरै खर्च नि त्यो लेखमा हुन्थ्यो मेरो आमाहरूको थियोमा। धान खेत चामल त्यही हुन्थ्यो, पिठो त्यही हुन्थ्यो होइन, खानेकुराहरू मिठाई बिस्कुट हरेक कुरा वहीँ पुगेको हुन्थ्यो। किन भन्दाखेरि यो कुरा चाहिँ हामीले सानैदेखि हेऱ्यौँ कि अरूलाई सहायता गर्ने भने होइन आफूलाई चाहिँ फल प्राप्त हुँदो रहेछ भन्ने कुरा हामीले आज सिकेको हुनाले परमेश्वरको वचन चाहिँ मेरो आमाले कान सुन्नु हुँदैन थियो र पनि उहाँले चाहिँ पालन गर्नु भएको रहेछ है भन्ने कुरा सुने। अनि जब मेरो आमा बित्नुभयो अरूले कसरी देख्नुहुन्छ मलाई थाहा छैन, जब जब मैले सपनामा देख्छु जहिले पनि मेरो आमालाई प्रशस्तसँग दिएको देख्छु कि मैले कहिले मलाई पैसा दिएको देख्छु, कहिले चाहिँ खालि अन्नहरू के थुपारेर राखेको देख्छु। आज पनि सपना मैले देखेँ कि मेरो आमा र म चाहिँ चाना साट्नलाई बजारतिर गएको रे, अनि थुप्रो धानहरू जम्मा पारेको। अनि मैले चाहिँ बोक्न सक्दैन, एउटा बोरा मात्रै लान्छु आमा, म त सक्दैन भन्दाखेरि भरेको छ, भरेको छ अरे, भरेको छ अरे, त्यो बोरा भरि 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 भएको छ अरे कि। अनि मैले चाहिँ भने रे, मैले अरू लान सक्दिनँ, यो बोरा र यो बोरा चाहिँ लान सक्छु, किनभने धान अलि हलुकै होला, अरू चाहिँ लान सक्दैन है आमा, मैले भने कि। अनि मैले जहिले जहिले देख्छु मेरो आमालाई प्रशस्ततामा देख्छु कि, अनि म ढुक्क हुन्छु, प्रभु तपाईँको साथमा चाहिँ मेरो आमा हुनुहुँदो रहेछ। किनभने मेरो आमाले कान सुन्दैन हुनुहुन्थ्यो, तर पनि उहाँले चाहिँ ग्रहण गर्नुभएको थियो, सच्चाइमा भए पनि ग्रहण गर्नुभएको थियो। अनि मैले उहाँलाई एउटै कुरा सिकाएको थिएँ, आमा अब यो जलहरू नचढाउनुहोस्, यो चढाएर हामीलाई फाइदा हुँदैन, यो फालिदिनुहोस् भनेर उहाँले फालिदिनु भएको थियो, ठ्याक्कै मान्नु भएको थियो कि होइन। अनि जब मेरो आमा बिरामी हुनुभयो, त्यो कुरा चाहिँ उहाँ बजारमा जाँदै गर्दाखेरि भन्दै गर्दाखेरि मलाई धेरै मानिसको माझमा चाहिँ एकजना दिदीले चाहिँ गिल्ला गर्नुभएको थियो कि यस्तो भनेको यही कान्छी छोरीले अरे पूजा गर्न जल राख्न पनि नदिएको यो आमालाई भनेर मलाई भन्नुभएको थियो कि। आज त्यसको इनाम चाहिँ मेरो आमाले पाउनु भएको छ। अनि मेरो बाबाले पनि दर्शन देख्नुहुन्छ होला, त्यही भएर भन्नुहुन्छ कि खालि तेरो आमा त स्वर्गमा गयो येशूलाई ग्रहण गरेर, मलाई पनि जाने धोका छ भन्नुहुन्छ कि। त्यो परमेश्वरले पुरा गर्नुहुन्छ। आमेन। अनि के हो त यो सिकाइयो, तपाईँले कस्तो सिक्दै हुनुहुन्छ? म भन्छु मेरो आमामा चाहिँ पाप रहेनछ, उहाँले कान नसुने पनि जहिले पनि अरूलाई दिने हो खाने हो भन्नुहुन्थ्यो क्या सबैलाई। बाटो हिँड्ने हरेक मान्छेलाई पनि दिने के, अचम्मैको लाग्थ्यो कहिलेकाहीँ त्यस्तो सोचहरू जहिले पनि। अझै पनि हाम्रो फलानुको भन्दा बाटोमा हिँड्दै गर्दा पनि सबै मान्छेसँग बोल्ने के, राम्रोसँग बोल्ने, हामीलाई फेरि लाज लाग्ने अलि तरुनीहरूमा। अनि त्यसपछि हिँड खर खर भन्दा पनि क्या हुन्छ र बोल्दाखेरि, को यो भन्दा खै को को बोलेर के हुन्छ र, मिठो बोल्नुपर्छ, राम्रो बोल्नुपर्छ, छोरा छोरी तिमीहरू जस्तै त हो नि भन्नुहुन्थ्यो क्या है। अनि आफूले लगेको मुलाहरू छ भने लौ नानी हो खाऊ भन्ने, बाटैमा हिँड्नेलाई आफूले ल्याएको छ भने लौ नानी हो खाऊ भन्ने, यस्तो खालको हुनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि नि आज परमेश्वरको पासमा मेरो आमालाई राख्नु भएको रहेछ होइन। राम्रो कामले हुन चाहिँ मेरो आमालाई चाहिँ ग्रहण गरेको कारणले गर्दा पनि यदि आज उहाँ हुनुहुन्थ्यो भने परमेश्वरमा बाँच्नुहुन्थ्यो, सबैलाई देख्नुहुन्थ्यो। तर पनि मलाई कुनै पछुतो छैन, किनभने परमेश्वर मसँग कहिलेकाहीँ म रुने गर्थेँ, प्रभु मेरो आमा कहाँ हुनुहुन्छ थाहा छैन, यदि हुनुहुन्थ्यो भने त स्वर्गमा हुनुहुन्थ्यो, मलाई कहिलेकाहीँ दर्शन देखाउनुहोस् न। हाम्रो गाउँमा एउटा लाम्छाने बा हुनुहुन्छ, त्यो लाम्छाने बाले हामीले धेरै निको बनाउने, मेरो आमा बिरामी भयो भने त्यही लाम्छाने बाले निको बनाउने, तर छिटै मर्नुभयो उहाँ चाहिँ, शैतानले लैदियो होला। एकदम असल लाम्छाने बा हुनुहुन्थ्यो। अनि उहाँ मरिसकेपछि अनि उहाँले चाहिँ सपनामा देख्नुभएछ, हाम्रो आमाले पुरा सुनै सुन लगाएको देख्नुभएछ कि उहाँले, किनभने उहाँले त बचाउने काम गर्नुभएको नि होइन। त्यही भएर त्यो लाम्छाने दाइ त स्वर्गमा गएर चाहिँ छोरी म त पिलै पिलै सुन लगाएको पो देखेँ भन्नुहुन्थ्यो कि मलाई। स्वर्गमा नगए पनि उहाँको आत्मा चाहिँ शान्ति भएको रहेछ है भन्ने कुरा। आज यो कुरा त के गर्दैछु भने पापलाई स्वीकार गर्नु पर्दो रहेछ। आज तपाईँले जति पनि पाप स्वीकार गर्नुभएको छ नि, मैले एउटा भिडियो हेरेको थिएँ, जुन भिडियो चाहिँ एकजना मान्छेलाई चाहिँ त्यो रुखको पत्ता के जति जति यो रुखको पत्ता झर्छ नि, पातहरू झर्छ नि, त्यो जति जति झर्छ त्यसको आयु चाहिँ कम हुँदै जाने के। अनि उसले चाहिँ पापहरूलाई पखाल्नको निम्ति उसले गरिबीहरूलाई खाना दिन्छ, पैसाहरू बाँड्छ, र पनि त्यो पात झर्न रोकिन्न के। अनि उसले के गर्छ, आफ्नो श्रीमतीलाई आफ्नो छोराछोरीलाई गएर क्षमा माग्छ, अनि त्यो अझ पनि रोकिन्न। अनि फेरि बाबुआमाथि पनि जान्छ, क्षमा माग्छ, अझै पनि आमाथि पनि जान्छ, अझै पनि रोकिन्न। अनि आमाले चाहिँ भन्छ कि छोरा गएर तेरो बाबासँग क्षमा माग भनिसकेपछि ऊ चाहिँ कहाँ जान्छ, बाउ चाहिँ मरिसकेको हुँदो रहेछ, तैँले क्षमा दे बाउलाई भनिसकेपछि ऊ चाहिँ कबरस्थानमा गएर त्यो चियानमा गएर अनि खोदालेर अनि ऊ यसरी रुन्छ, बाबा मलाई क्षमा दिनुहोस् होइन, म तपाईँलाई क्षमा दिन्छु जति पनि भए भनेर अनि रुन्छ। अनि एकजना नोकर आएर उसलाई भन्छ, मालिक सबै पात झरेर सकियो। किनभने त्यो भनेको थियो जब सबै पात झर्छ त मर्छस् भनेको थियो नि। अनि ऊ यसरी रुन्छ, भक्कानो परी परी रुन्छ। अनि त्यसपछि अर्को नोकर आएर भन्छ, मालिक त्यो रुखमा त अहिले पातहरू लागेर नि फुलहरू फुलिरहेको छ। आमेन। यसको एउटै उद्देश्य छ कि त्यो व्यक्तिको पापलाई स्वीकार गरेर त्यसलाई नयाँ जीवन दिनु चाहिँ उद्देश्य हो। त्यसै कारणले यहाँ के भनेको छ, आफ्नो पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। जहिले पनि हामीलाई एक अर्का चाहिन्छ।
त्यही भएर मैले के भनेको, अघि ताली बजाउँदै गर्दा पनि हामीलाई हुन्छ कि यो दुईवटा हात नभइकन ताली बज्दैन। त्यही भएर हामीलाई एक अर्का बिना हामी अधुरो हुन्छौँ। एक अर्काको निम्ति प्रार्थना गर्ने, एक अर्काको निम्ति हामी सहायक बन्नुपर्छ, सेवा दिने व्यक्ति बन्नुपर्छ। त्यसैले यदि तपाईँहरूमा अझै पनि पाप स्वीकार गर्नुभएको छ भने स्वीकार गर्नुहोस्। आज तपाईँले जस्तो व्यवहार गर्नुहुन्छ नि त्यस्तै फलहरू प्राप्त गर्नुहुन्छ। आज मेरो आमालाई, मेरो भरैनीहरू छन् होइन, अझै पनि आमालाई भन्दा पनि मेरो आमालाई चाहिँ उनीहरूले धेरै मान्थे कि, किन भन्दाखेरि आमाले भन्दा पनि धेरै प्रेम मेरो आमा बजैले गर्नुहुन्थ्यो उनीहरूलाई है। आज कोही हाम्रो शोभा तङ्ग्राममा बिहा भएको छ, उसलाई धेरै स्याहार गर्नुभएको सानैदेखि, मलाई भन्दा पनि अझै धेरै प्रेम गर्नुभयो, आफ्नै छोरीलाई जस्तो प्रेम गर्नुभयो। नहुँदा पनि उनीहरूले आमा बाउसँग नमागेर बजै पैसा दिनुहोस् न भन्न जान्थे। अहिले उनीहरूले के गर्छन्, अहिले एउटा हामीसँग हुनुहुन्न, थुप्रै थुप्रा दिने बेलामा हुनुहुन्न नि, यो अफसोस हो नि हाम्रो होइन। त्यही भएर यति अफसोस हुन्छ कि हामीले गुमाइसकेपछि पछुताउन नपरोस्, किनभने पाप नभएको मान्छे हामीलाई चाहिँ माया गर्ने मान्छे चाहिँ हुन पर्दो रहेछ। त्यो माया चाहिँ हामीले जसरी हामीले गरेका छौँ त्यसरी नै हामीले प्राप्त गर्दछौँ। अनि हाम्रो भरै थियो हाम्रो जेठा दाइको छोरा, अनि हाम्रो आमाले पहिला पहिला रक्सी बार्नुहुन्थ्यो, अनि चाहिँ रक्सी नदिने धेरै हाम्रो बाबालाई आमाले। अनि उसले चाहिँ के गर्थ्यो भन्दा आमाले रक्सी बारेर ग्यालिने राख्ने, उसले चाहिँ बोतलमा हालेर खलाएर लुकाइदिने बाजेलाई, अनि त्योमा चाहिँ त्यति नै पानी हालेर राखिदिन्थ्यो। किन त्यो माया के बाजेप्रतिको माया, किन भन्दाखेरि बाजे बजैले नाति नतिनालाई माया गरेको कारणले गर्दा सबैलाई बराबर माया गर्नुहुन्थ्यो। त्यस कारणले आज अझै उत्तिकै महत्त्व बन्नु भएको छ, जति नै ठुलो मान्छे होस्। त्यसै कारणले हामीले के गरौँ त, हामीले यो व्यवहारहरू सिकौँ। आज हामीले यो सिकेको कारणले आज मैले कतिजनालाई प्रेम गर्न सकेको छु। आज त्यो मेरो आमाको गुणले गर्दाखेरि, त्यो सिकाइले गर्दाखेरि, नत्र भने यदि मेरो आमाको सिकाइ त्यो हुन्थेन भने मलाई थाहा छैन, म अझै पनि परमेश्वरको वचनमा रहे पनि मलाई अझै पनि त्यो सोचहरू परिवर्तन गर्न कति समय लाग्थ्यो मलाई थाहा छैन। तर के थियो त, त्यो मेरो छाप थियो, सानैदेखिको सिकाइ थियो। अनि हामीले खानेकुराहरू ल्याइदिनुहुन्थ्यो, हाम्रो भाउजूले पनि त्यही गर्नुहुन्थ्यो। मिलमा जानुहुन्थ्यो, उही बेला त बिस्कुट मिठाई भने त अलिअलि हुन्थ्यो नि त। अनि हामी चाहिँ 3-4 जना हुन्थ्यौँ, अनि उहाँले नखाएको बिस्कुटहरू ल्याइदिएर हामीलाई बराबर बाँडिदिनुहुन्थ्यो कि, अनि बाँडिदिनुहुन्थ्यो। त्योबाट हामीलाई थाहा हुन्थ्यो ए बाँडेर खानु पर्दो रहेछ होइन। त्यो सिकाइ है, त्यो सिकाइको कारणले गर्दाखेरि आज मलाई सजिलो परेको छ परमेश्वरको काम गर्नको निम्ति। त्यसैले हामीले सबैलाई सिकाइ गर्नुपर्छ। आज मेरो तेरो होइन कि, आज मैले भन्छु कि यहाँ चारवटा नानीहरू छन् नि, यहाँ बसेर पढ्दै गर्ने तिनवटा, अब सोनिया छ, शिवानी छ, तरुण छ। अनि मैले उनीहरूलाई मेरो छोराछोरीभन्दा पनि अझै माथि गर्छु कि, किन बरु चाहिँ मेरो छोराछोरीलाई तल होस्, उनीहरूलाई बढी होस् भन्छु, हाम्रो अस्मीलाई होस्, त्यस्तै मैले चाहन्छु। किनभने यो चाहिँ हाम्रो प्रेम हो। आज तपाईँले यो प्रेम गर्नुभयो भने सेवा चाहिँ भोलि तपाईँले गर्नुहुन्छ। आज तपाईँले एउटा टुहुरालाई हेर्नुहोस्, आज आर्थिक कमजोर हुनेलाई हेर्नुहोस्, भोलि त्यो मान्छे ठुलो बन्नेछ, परिपक्व हुनेछ, जागिर खानेछ, पैसा कमाउनु हुनेछ, तपाईँ वृद्ध हुनेछ, त्यतिखेर त्यसले तपाईँलाई सेवा गर्नेछ। आमेन। त्यही भएर के गर्नुहोस् त, एक अर्काको लागि प्रार्थना गर भनेको छ। एक अर्काको निम्ति हामीलाई प्रार्थना गर्न जरुरत छ है, यो सिक्नु पर्यो। अनि मैले तपाईँलाई एउटै कुरा यहाँ चाहिँ 17 र 18 चाहिँ हामीलाई उदाहरण दिनुभएको याकुबले बुझाउनको निम्ति, किनभने यहाँ भन्नुभएको छ 17 र 18मा एलिया पनि त हामी जस्तै स्वभाव भएका मानिस थिए, तिनले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। अनि 18मा तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो। आमेन। एलिया पनि हामी जस्तै मानिस थिए। एलियाले प्रार्थना गर्दाखेरि के भयो भनेको छ, 3 वर्ष 6 महिना पानी परेन भनेपछि उहाँको प्रार्थना सुन्ने परमेश्वरले तपाईँको प्रार्थना पनि सुन्नुहुन्छ भन्न खोजेको। आज जस्तो सुकै समस्यामा हुनुहुन्छ, रोगमा हुनुहुन्छ, तपाईँले प्रार्थना गर्नुभयो भने परमेश्वरले सुन्नुहुन्छ र तपाईँले निको पार्नुहुन्छ भन्नको हो, यो उदाहरण हो। त्यही भएर प्रार्थना गर्नुहोस्। यदि पाप छ भने स्वीकार गर्नुहोस्, पापलाई आजै पखाल्नुहोस्, आजै धुनुहोस्। क्षमा दिन सक्नु भएको छैन भने क्षमा दिनुहोस्, लोभ नगर्नुहोस्। लोभ गरेर केही पाइँदैन हामीले, हामी भोलि नाङ्गै जाने हो। बरु चाहिँ सहायता गर्नुहोस्। आज अभावमा हुनेलाई तपाईँले दिलो ज्यानले सहायता गर्नुहोस्, भोलि साँच्चीकै तपाईँलाई परमेश्वरले प्रशस्त रूपमा आशिष इनाम दिनुहुनेछ। आमेन। आजको वचनद्वारा म तपाईँलाई यही उत्साह दिन्छु कि के गर्ने रहेछ त? हामीलाई विश्वासको प्रार्थनाले हामी निको हुँदो रहेछौँ। विश्वासको एक अर्काको प्रार्थनाले हामी निको हुँदो रहेछौँ। एक अर्काको पाप स्वीकारले हामी के हुने रहेछौँ? हामी बाँच्दो रहेछौँ। हामीले नयाँ जीवन प्राप्त गर्दो रहेछौँ। त्यसैले यदि तपाईँ पनि पापमा हुनुहुन्छ भने स्वीकार गर्नुहोस्, पश्चाताप गर्नुहोस्, परमेश्वरसँग रुनुहोस्। कसैले क्षमा दिन सक्नु भएको छैन भने क्षमा दिनुहोस्, ताकि तपाईँले नयाँ जीवन पाउनुहुनेछ, नयाँ जीवन, नयाँ उत्साह प्राप्त गरेर अगाडि बढ्नुहुनेछ। आमेन। हुन्छ, जय मसीह सबैजनालाई।